सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
दशैं आम रूपमा प्रचलनमा रहे पनि यसलाई ठिक ढङ्गले प्रयोग गरिएको छैन। हामीले शरदयाममा मनाउँदै आएको चाडलाई भन्ने गरेको विजयादशमी शब्द नै गलत छ। दशैं शरद ऋतुमा शरद महोत्सव अन्तर्गत राखेर मनाइँदै आएको छ, तर यो खासमा वसन्त महोत्सवको चाड हो। रामले रावणमाथि गरेको विजयको रूपमा दशैं मनाएको हिन्दू मिथक चित्र महिना अर्थात् वसन्त ऋतुको मिथक हो। संसारभरि नै मानव संस्कृतिमा रहेका दुई मुख्य पर्व शरद र वसन्त महोत्सवका पर्वहरू हुन्। अहिले हामीले दशैं भनेर शरद महोत्सवमा ल्याएर मनाउँदै आएका छौँ। यो पहिले वसन्त महोत्सवमा मनाइन्थ्यो। चैत्र महिनामा धुलो, अन्नको अभाव, खडेरी, प्रतिकूल मौसम सबै कारणले गर्दा त्यो ऋतु नरुचाएर दशैंलाई शरद ऋतुमा ल्याइएको हो भन्ने कथन पनि छ। मानव जातिको बीचमा पहिले शरद ऋतु सबभन्दा राम्रो समय भन्ने रह्यो। स्वच्छ मौसम, वर्षा नभएको, हिलो धुलो नभएको, नदी नालाहरू बिस्तारै तर्न सकिने, डुङ्गाहरू खियाउन सकिने, बाढी पहिरोको न्यूनता जस्ता कारणले प्रिय ऋतु बन्यो। यो समयमा मान्छेको बगाल गोत्रहरूको बीचमा भेटघाट र पुनर्मिलन गर्न उपयुक्त देखियो। त्यसैले वसन्त यामबाट दशैंलाई शरद याममा ल्याएर मनाउन थालिएको देखिन्छ। गोत्रहरूबीचको पुनर्मिलनको रूपमा दशैंलाई लिएको थियो र त्यसको अवशेष आज पनि छँदैछ। दशैको टिका थाप्न भए पनि हामी बुबा आमा, घर परिवार र इष्टमित्रसम्म पुग्छौँ, भेटघाट गर्छौँ। सामान्यतया घटना स्थापनादेखि नै दशैं गणना गरिन्छ। कसैले फुलपातीदेखि दशमीसम्म मात्र गणना गर्छन्, कसैले फुलपातीदेखि पूर्णिमासम्म गर्छन्। पूर्णिमासम्म गणना गर्नेहरूले दशमीका दिन मात्र टिका नलगाएर पूर्णिमासम्मै लगाउँछन्। यसमा पनि फरक मान्यताहरू छन्। एकै दिन एकैचोटि सबै इष्टमित्रलाई भेट्न सकिँदैन भनेर सोच्नेहरूले पूर्णिमासम्म टिका लगाए। होइन, यो एउटा आस्थाको कुरा हो। आजको दशमीको दिन मात्र हो दशैं भन्नेहरूले एक दिन मात्र टिका लगाउने गर्न थाले। दशैंमा खासमा देवी अर्थात् मातृशक्तिको पूजा गर्ने चलन छ। दशैंमा कुनै पुरुष देवताको पूजा नगरेर मातृशक्तिको पूजा गरिन्छ। काली माता, नवदुर्गा र सप्तदुर्गाको गरिन्छ। यो पूजा मातृप्रधान समाजको बेलामा मातृत्व भावलाई सम्मान गरेर गरिएको पूजा थियो। यो पूजा हिन्दूहरूबाट नभई किराँतहरूबाट सुरु भएको हो। किराँतहरू मातृपूजक र देवी पूजक थिए। तागेरा, निङमाङ, फुमाङ उनीहरूको सर्वोच्च देवी थिइन्। तिनको सम्झनामा अहिले पनि पूजा हुन्छ। प्राचीन संस्कृतिभित्र रहेका यस्ता कुराले दशैंमा मूलत देवी पूजा गरिन्छ भन्ने देखाउँछ। दशैंमा दुर्गाको पूजा गरिन्छ। दुर्गा पूजा पनि त्यस्तै मिथकसँग जोडिएको छ। दुर्गा पूजामा टिका तथा अक्षताको कुरा आउँछ। पहिले टिकाको रूपमा अक्षता भन्दा पनि उवा र जौ जस्ता अनाजको पिठो प्रयोग हुन्थ्यो। पछि नेवारा भन्ने एक प्रकारको घैया धान जस्तो प्राकृतिक रूपमा उभिएको धानलाई मानिसले प्रयोग गर्न सिक्यो। त्यसबाट अक्षता बनाउन थालियो। खासमा पहिला छेद नभएको अन्न वा चामललाई अक्षता भनिएको थियो। त्यसैले अक्षता बनाउँदा चन्दन घोट्ने काठले घोटेर सग्लो चामल चोखो रूपमा निकालिन्थ्यो। पछि सिलौटाको ढुङ्गाले घोटेर बनाउने चलन पनि आयो। अहिले धेरैजसोले मिलमा कुटेको चामलबाटै अक्षता बनाउँछन्, जुन छेद नभएको वा नटुक्रिएको भनेर ख्याल गरिएको पाइन्न। पहिले पहिले टिकाको रूपमा सेतो अक्षता प्रयोग गरेको पाइन्छ। प्रकृतिमा सेतो, रातो, हरियो, निलो रङको यथार्थ रहे पनि दशैंमा सेतो र रातो रङ्ग्याएको अक्षता बढी प्रयोग गरिन्छ। स्वच्छताको प्रतीकको रूपमा सेतो रङ प्राचीन प्रयोग हो। अझै पनि थारू, मगर, राई, लिम्बूहरूले सेतो अक्षता लगाउँछन्, तर पछि उनीहरूले मातृपूजक संस्कृतिसँग बलि प्रथालाई शक्ति पूजाका रूपमा जोड्दै जाँदा बलि दिएको जनावरको रगतबाट टिका मुछ्नेहरू एक थरी पाइए। पशु बलि चढाउनेहरूले अबिर र दही प्रयोग गरेर अक्षता मुछ्ने गरेको पाइयो। अक्षताको प्रयोग प्रसादको रूपमा गरिन्छ, तर यस्ता पूजा पर्व अनुष्ठानहरूमा सबैले अक्षता मात्र प्रयोग गर्दैनन्। कसै कसैले विभूति त कसैले तरेखु प्रयोग गर्छन्।
शैव मार्गीहरूले विभूति र तरेखु लगाउँछन् भने अन्य कतिपयले सिन्दुर र सिमरिक पनि प्रयोग गरेको पाइन्छ। टिकाको सन्दर्भ हेर्दा अफ्रिकीहरूको प्रभाव हामी कहाँ आएको पाइन्छ। पुसु भनेर अफ्रिकीहरूले रगतमा मुछेर टिका लगाउँछन्। अरू कतिपय उत्तरी र दक्षिणी प्रभावको मिसमास पनि हाम्रो संस्कृतिमा पाइन्छ। विश्व प्रचलनका अन्तर प्रभावी संस्कृतिको रूपमा नै मानव संस्कृति रहेको पाइन्छ। अहिले नौ थरी अन्न मिसाएर कतिपयले जमरा राखेको पाइन्छ। सुरुवातमा मूलत उवा भन्ने एक किसिमको अन्नबाट जमरा उमारिन्थ्यो, पछि उवासँगै जौ भयो, त्यसपछि गहुँ पनि मिसाए, पछि मकै पनि मिसाए। मकै त हाम्रो सभ्यतामा धेरै पछि मात्र आएको अन्न हो। मकैको प्रचलन पश्चिमी माया सभ्यताबाट विकसित भएको पाइन्छ। सिकारी युगपछि कृषि युगको प्रारम्भ हुँदा अन्तरकुन्तर र कुनाकानीमा उम्रिएका अन्नका पहेँला मुजुराहरूलाई टिकासँगै लगाउने चलन खास गरी राई, लिम्बू, मगर, गुरुङ लगायत अहिलेका जनजाति भनिने मातृत्व पूजक संस्कारबाट प्रारम्भ भएको थियो। जमराको सन्दर्भमा एउटा लिम्बू मिथक छ। शिकारको क्रममा ढुकुर मारिएको थियो। ढुकुरले विभिन्न ठाउँमा खाएका अन्नले भरिएको गाँठ फाल्दा त्यो पछि उम्रियो। त्यो देखेर यो त सुन्दर चिज रहेछ, यति कलकलाउँदो पहेँलो बिरुवालाई फुलको रूपमा लगायो भने राम्रो होला भनेर कानमा सिउरिने, माला बनाउने, टोपीमा लगाउने गर्न थालियो। त्यसलाई सगुन मानियो। त्यो सगुन लगाएर शिकार गर्न जाँदा फलिफाप हुने विश्वास गरियो। त्यो सगुनमा पाएको अन्नहरू रोप्दा फलेर त्यसबाट खान र प्रयोग गर्न पाइने, उत्पादन गर्न सकिने भयो। खास गरी कृषि युगको थालनीको सन्दर्भ थियो त्यो। कृषिको सन्दर्भसँग अरू पर्व पनि जोडिन्छन्, जस्तै कृषिको कथासँग जोडेर साकेला सिली नाचिन्छ। यस्तै न्वागी खाने चलन कृषि उपजको पहिलो प्रयोगसँग जोडिन्छ। आयुर्वेदमा जमराको सर्बत खाएमा कतिपय विकार अर्बुदजन्य रोगहरूमा समेत फाइदा पुग्छ भन्ने भनाइ छ। कसै कसैले दशैंको जमरालाई सुकाएर धुलो बनाएर औषधिको रूपमा प्रयोग गरेको पनि पाइन्छ। यसरी मानव स्वास्थ्यलाई फाइदा हुने र तागत मिल्ने अङ्कुरित गेडागुडी, तुलसी, पातेचिया जस्ता वनस्पति पनि हुन्छन्। तर खासमा जमराको प्रयोग औषधिजन्य रूपमा नभई फुलको रूपमा प्रयोग गरिन्छ। बलि भनेर अहिले जुन भावधारा देखिन्छ, यथार्थमा पहिले यस्तो काटमार र हिंसाको रूपमा थिएन। पहिले निश्चित भाग बिलो निश्चित पात्रहरूलाई, त्यो बेला कर्म गरिएकाहरूलाई छुट्याउने हिस्सा, कर र दायित्वका रूपमा बलिलाई लिइन्थ्यो। पछि चाहिँ शाकाहारी पूजा गर्नेहरूले कुबिन्डो, मुला, लौकाको बलि दिने रूपदेखि जनावरको बलि दिनेहरूले भगवानलाई रगत चढाउने रूपमा गयो। तर यो काटमारको रूप दोस्रो हो। पहिले भगवानलाई चढाउने भनिएका पशुहरूको बलि दिइँदैन थियो, त्यसलाई डामेर छोडिदिने, जल सिञ्चन गरेर यो भगवानको निम्ति चढाइयो भनेर छोडिदिने चलन थियो। त्यसको अवशेष अहिले पनि कतै कतै पाइन्छ। मन्दिरहरूमा चढाएको भनेर बोकाहरू छाडिदिएको पाइन्छ। देवतालाई चढाएको वाहनको रूपमा डामेर साडीहरू छाडेको पाइन्छ। प्राचीन अवशेष पनि एकातिर हामी कहाँ छँदैछ। मानिस खासमा सिकारी संस्कारबाट ग्रस्त भएकोले उसले आफू त्यो लोभबाट बच्न नसकेर बलिलाई गलत तरिकाले अघि बढाएको पाइन्छ। त्यस क्रममा भगवानलाई जिउँदै चढाउनु भन्दा काटेर चढाइदियो, टाउको र रगत भगवानको नाममा जान्छ, शरीर त ल्याएर प्रसादको रूपमा हामीले खान पाइन्छ भन्ने लोभी चिन्तन बढ्यो। आज एकातिर यस्तो बलि दिनु हुँदैन, बलि प्रथा अत्यन्त जीवघाती हो, हिंसात्मक संस्कृतिको पक्ष पोषण हो, यसलाई रोक्नुपर्छ भन्ने अभियान पनि चलिरहेको छ। त्यो राम्रो कुरा पनि हो। अर्कोतिर बलिलाई रूपान्तरण गर्दै फलफुलको अन्नपात र सागपातको पूजा प्रसादी रोटी मनभोगहरू बनाएर दिउँ भन्ने खालको सोच पनि पाइन्छ। कता कता हाम्रो दशैं र भारतीय समाजको दशहरालाई जोडेर हेरिएको पाइन्छ, तर दशहरा असार महिनालाई पनि भन्छन्। हिन्दीमा दशैंलाई पनि दशहरा भनेको पाइन्छ, तर उनीहरू दुर्गा पुजा मात्र गर्छन्। दुर्गामा पनि कोही सप्तदुर्गा र कोही नवदुर्गा मान्यहरू हुन्छन्। नवदुर्गा मान्यहरूले भवानीसँग जोड्छ। दक्षिणी भारतीय ब्राह्मणहरूले सप्तदुर्गा मान्छन्। पछिल्लो समय दशैं हिन्दूको चाड हो भनिएको पाइन्छ, जुन गलत कुरा हो। यसमा विभिन्न समाज र समुदायको कुरा आएका छन्। यसलाई हिन्दूले पछि स्वीकारेका हुन्। यो मातृपूजक संस्कृतिबाट आएको हो। मातृप्रधान समाज जनजातिबाट प्रारम्भ भएर आएको हो। पछिल्लो समयमा यसको अलिक बढी संरक्षण आर्यहरूले गरेको देखिन्छ।
भवानी पूजा तथा शक्ति पूजाको संस्कृतिको संरक्षण खस तथा क्षेत्रीहरूले गरे। शक्ति पूजाको संस्कृति वैष्णवहरूले अँगाले। यस्ता रूप र भिन्नताहरू छन्। यसलाई क्रमश प्रस्ट्याउँदै जानुपर्छ। यो माथिको कुराहरू चाहिँ मैले बिष्णु प्रभात दर्शनशास्त्रीबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।